मर्निङ पिपुल, तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले कहाँ छु भन्दा म छु अहिले बनेपामा। बनेपामा चाहिँ म किन आएको भन्दा यहाँ चाहिँ डर्ट टेम्पलमा म लास्ट वान विकदेखि यहाँ यसो अलिअलि प्र्याक्टिस गरिरहेको थिएँ। रिल्सहरूमा सर्ट्सहरूमा देख्नुभयो होला। अनि त्यसपछि आज चाहिँ इभेन्ट छ एउटा, यो चाहिँ टाइम अट्याक भन्ने हिरो र जुमाब मिलेर दुइटा बाइक कम्पनी मिलेर चाहिँ गरेको। अनि खासमा भन्ने हो भने चाहिँ अस्ति लास्ट विकको स्याटरडे चाहिँ इभेन्ट हो। अनि त्यो दिन चाहिँ पानी पऱ्यो, यस्तो वाइल्ड पानी पऱ्यो कि अब कुरै नगरौँ, पुरै पुरा बिजोग भएको थियो। अनि त्यही भएको भएर जुमाको चाहिँ सकाएँ, अनि एक्सपल्सको चाहिँ सकेको थिएन, त्यही भएको भएर पोस्टपोन भएर अब यो विक भनेको आज हुँदैछ। म चाहिँ एक्सपल्सबाट खेल्दैछु। सबजनाले भनिरहनु भएको थियो किन एक्सपल्स किन एक्सपल्स भनेर। मेरो चाहिँ एमएक्स ट्र्याकमा धेरै एक्सपिरियन्स छैन नि त, किन एकैचोटि जम्प इन हुनु, बिस्तारै 200 क्याटेगोरीमा, अझ 150, अझ 100 सिसी क्याटेगोरीमा बिस्तारै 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 ग्रो गर्ने भन्ने हिसाबले आफ्नो स्किल पनि ग्रो हुन्छ। अनि त्यही भएको भएर चाहिँ कन्फिडेन्स पनि बढ्दै जान्छ नि त। त्यही भएको भएर म चाहिँ क्रस फायर अब 250 चढे पनि, अनि त्यसपछि अलिकति बेसिक सेफ साइड भनौँ, त्यही भएको भएर चाहिँ म एक्सपल्सबाट खेल्दैछु। म चाहिँ अहिले कहाँ छु भन्दा बनेपामा छु। बनेपामा मेरो अङ्कलको घर, मेरो प्यारो भाइ सनिसको घरमा छु। यहाँ चाहिँ कोही छैन घरमा, अङ्कल आन्टी चाहिँ भ्याली बाहिर जानुभएको छ। म चाहिँ घरबेटी बनिरहेको छु। घरबेटी बनाएर यसो भाँडासाँडा उठाउँ भनेको तलको भाँडा फेरि उठाइसकेको रहेछ। यो चाहिँ जिस्केको है फेरि। म चाहिँ अहिले सनिस भाइको यहाँ रुममा छु। अनि त्यसपछि सनिस भाइ चाहिँ छैन। I miss you so much मेरो भाइ, ऊ चाहिँ क्यानाडामा छ। भाइ भएको भए अझ रमाइलो हुन्थ्यो। हिजो अस्ति चाहिँ यहाँ जात्रा थियो, जात्रा सात्रा मनाइयो, अनि त्यसपछि घुमियो, अनि रमाइलो भयो। डर्ट टेम्पलमा जे होस् माहौल बनिरहेछ। अनि अब चाहिँ म यहाँबाट निस्किन्छु। निस्केर कहाँ जान्छु त भन्दा जान्छु all the way to DT dirt temple. भगवान्सँग प्रार्थना गरेको छु आज जित्योस्। आज जित्यो भने चाहिँ के हुन्छ, क्यास प्राइज नै छ क्या हो अलिअलि जस्तो लागिरहेको। ट्रफी उठाएर घर जानुपर्छ भन्ने सोचेको। भ्लगहरू त बनाएको थिएँ, तर कस्तो भयो भने त्यो रेसको प्रेसर सिचुएसनमा गोप्रोहरू नि हाल्न नि मन नलाग्ने, कस्तो बिर्सिने बिर्सिने त्यो अर्कै हुँदो रहेछ क्या रेसको प्रेसर। त्यही भएको भएर चाहिँ म अब भर्खर भर्खर एक्सपिरियन्स छैन नि त, त्यही भएर अलिकति गर्न सकिनँ, त्यसको लागि सरी। मेरो चाहिँ पोखराको रेसमा यो चाहिँ नेसनल वाइड नेपालभरिमै भनौँ न, नेपालभरिको राइडरहरू आउनु भएको थियो। टप 8मा फिनिस भएको थियो, म चाहिँ टप 8मा थिएँ। अनि के भन्ने अब, I am not satisfied with myself, किनभने मैले योभन्दा बेस्ट गर्न सक्थेँ। मेरो चाहिँ के के कुराहरू कमी रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो। त्यहाँ गाउँतिर कुदाएर आफ्नो ठाउँमा कुदाएर कोही हिरो नहुने रहेछ क्या, असली स्किल चाहिँ ट्र्याकमा पुगेपछि देखिने रहेछ। त्यही हो, ट्र्याकमा मैले जे होस् पोखराको ट्र्याकमा चाहिँ कुदाएँ राम्रै भन्ने कि नराम्रो, फर्स्ट थियो त्यो नि राम्रै कुदाएको हो। अब टप 8मा भन्नु पनि राम्रै कुरा हो, तर अझै नै पुगेको थिएन मलाई चाहिँ पुग्न चाहिँ। त्यही भएर अब के भन्ने, अब मसँग कुनै शब्दै छैन क्या भन्ने। मैले गर्न सकिनँ, नो एक्सक्युज। बाइक यहाँ भयो, बाइक बिग्रियो, त्यसपछि यस्तो थियो, म लडेँ, स्टार्ट भएन, के भन्नु भन्दा मैले राम्रो गर्न सकिनँ। म आफ्नो मेरो कमजोरी अथवा मेरो गल्ती जे भयो, नो एक्सक्युज कि म एक्सक्युजै लिने बानी छैन क्या मेरो। अरूहरूले सुन्दा हुन्छु बाइक बिग्रियो के भयो भनेर, नो एक्सक्युज, म आफैले बिगारेको, मैले राम्रो गर्न सक्थेँ भन्दा नेक्स्ट इयर यस्तो हान्छु नि, गेट रेडी पोखरा म हान्छु कसम नेक्स्ट इयर भन्ने चाहिँ सोच छ। ल त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नुपर्ने हुन्छ। मेरो बाइक चाहिँ त्यहीँ डर्ट टेम्पलमै छोडेको छु, एक्सपल्सबाट खेल्ने हो भन्यो भने चाहिँ अझ पठाओ इनड्राइभ बुक गरेको छु। अझ म इनड्राइभमा टक्क जान्छु, त्यसपछि टक्क गएर त्यहाँ गएर सर खेलेर यसो जितेर आइदिनु पऱ्यो। ल सी you guys, ट्र्याकमा भेटौँ ल। हेलो हेलो, ल मेरो भाइ छ यता, हामी चाहिँ यहाँबाट हिँडेको अवस्था छ। अब ठ्याक्क लाएर इनड्राइभ आइरहेछ मेरो भाइहरू अहिले आउँछ भने तिमीहरू आज टक्क पाराले हान्नुपर्छ त। With the grace of Chandeshwari Mata I am gonna hit this show. आज बब्बा लान्छ। ढुक्क भाइ ढुक्क, ठिक छ नि होइन? भर्खर उठायो क्या तिमी? ए होइन पर्दैन, इनड्राइभ आइसक्यो, मैले बुक गरेको थिएँ। अँ ल गएँ है, ल thank you यार, ओके यार। ऊ भाइहरू चाहिँ अस्ति सनिस भाइले भनेको थियो मलाई, अनि क्या राम्रो कम्पनी दिएको कि, यहाँतिर घुमायो मजाले जात्रातिर, अनि दामी कम्पनी चाहिँ दामी नै दिएको थियो, जस मजा आयो। Thank you so much केटाहरू यार। नभए त म 2-3 दिन त एक्लै भएर साइको भएर बसिरहेको थिएँ, अनि त्यसपछि भाइहरू भएपछि चाहिँ मलाई एकदम सजिलो भयो। अब चाहिँ जानुपर्ने हुन्छ हामी डर्ट टेम्पलतिर। Let's go, ready to race man, ready to race. ल this is the place and I am the one. यो चाहिँ हाम्रो डर्ट टेम्पलमा आजको दिन चाहिँ मेरै हुनेछ रसियाबाट। टक्क यहाँ ब्रेकफास्ट सेकफास्ट खाने, त्यसपछि यो चाहिँ ट्र्याक चाहिँ यस्तो छ, यहाँ को को छन् भनेर अब हामीले हेर्नु पाउनुहुन्छ।
The gear Nepal.
आमामामा के छ रोडी, सन्चै छौ?
यस, एकदम आज खाने तिमीले त होला।
के छ? हेलो, सन्चै हुनुहुन्छ? खै यार अब हेरौँ कस्तो लागिरहेको त।
एकदम बबाल लागिरहेछ आज।
बवाल बवाल हान्ने अन्त आज।
The gear नेपाललाई सघा भन्ने हो।
ओके ल ल ल ल ल, ढुक्क ढुक्क
खाऊ न खाजा।
खाने यार। यसो हेरौँ न यहाँतिर
हिजो आएको थियो र
आएको थिएँ।
त्यसपछि तिमीले खाने गलत भने क्या क्यामेरामा।
खै यार मैले खाने के हुँदैन, कन्टेन्ट कन्टेन्ट कन्टेन्ट। अँ गरौँ न।
यो गियर नेपाल को हिरो भएको छ त्यसलाई
अरविन्द भन्ने यस्तो हिरो भएको छ, अरविन्द भन्ने यस्तो हिरो भएको छ, मैले हेरिरहेको छु। आमामामा, ए मेरो दाइ होइन दाइ, मैले होइन दाइ, मैले होइन दाइ, मैले होइन दाइ।
ब्रेकै नभएर रहेछ, म साइको भइदिएर म त।
And the one and only mister Hona दादा दर्शन ब्याक हुनुभएछ होना दाइ हाम्रो ट्र्याकमा। यस्तो छ माहौल। मेरो चाहिँ सक्यो भर्खरै। अनि त्यसपछि अब कस्तो भयो भने राम्रै भयो जे होस्। एभरेजमा 55 सेकेन्ड 56 जति रहेछ।
सुरु हुन थाल्यो मेरो।
अलिकति ल्यान्डिङ स्यान्डिङ चाहिँ मैले नोज ल्यान्डिङ हान्दैछु। अनि त्यही हो, गोप्रो चाहिँ हल्का हालेन मैले। अब यताउति भिडियो सिडियोबाट थाहा हुन्छ होला। अनि आजको यहाँ चाहिँ म आज फुल एक्सप्लोर हान्छु म यहाँ। अब चेन्ज चेन्ज गरिसकेँ मैले मजाले, आज एक्सप्लोर हान्ने। अब यसो खिचौँ यतातिर के छ कसो छ हालखबर भनेर चाहिँ आउनुभएको छ हाम्रो। ल congratulations for having new bike, dream bike.
के को लागि? Thank you so much.
एकदम दामी। रिल चाहिँ मैले खतरा हेरेँ, खतरा लागेको थियो।
धन्यवाद। हेलो दाई।
सही हो सही हो। हामी चाहिँ यहाँ छौँ।
अनि कस्तो भयो?
मेरो सक्यो, मेरो ठिकै ठिकै भयो। हल्का रिस्की रिस्की भयो देखियो कि आज नोज ल्यान्ड लोज ल्यान्ड खाएँ कि मैले चाहिँ, त्यही भएर।
सकिसक्यो?
ओहो के छ? अँ एकदम ठिक छ नि, सन्चै?
रेस भयो, सक्यो।
ए अँ सक्यो यार मेरो त।
ए ल, उता बसेर हेरौँ न दाइ।
अब चाहिँ हाम्रो रन्जित सम्धीको भइरहेछ, रन्जित सम्झी गइरहेको दामी पाराले। This is seventh gear.
यो सेभेन्थ गियर अलिअलि बढी भइरहेछन् आजभोलि।
मलाई अरविन्द भन्ने मान्छे यस्तो बढी भइरहेछ, मैले हेरिरहेको छु।
आजभोलि अलि बढी भइरहेछन् कोही कोही, उनीहरूलाई चाहिँ हल्का ठाउँमा ल्याउनु पर्ने भएको छ जस्तो मैले पनि मान्दैछु। ठिक छ।
मेरो त्यही 55 सेकेन्ड वान ल्याप एभरेजमा 55 to 1 minute.
I'm sure about him. I'm sure about you too. You guys are very
No, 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 you are sure about only him, not me. No, no, not me.
ल ल साइड बाई
म side by side.
होइन, उहाँ दुईजना चाहिँ हुन्छ स्योर नै हो पोडियममा, किन भन्दाखेरि
साइड तपाईँले अनाउन्स गर्नुहुन्छ त्यो।
म पोडियममै हुन्छु।
यस्तो यस्तो कि यस्तो ऊ त पोडियममा उभिन्छ अनि साइडमा अनि बोल्ने होस्ट त चाहियो नै होइन। अन्त उहाँ होस्टले गर्दाखेरि चाहिँ अनि जे होस् उहाँ दुईजना त देख्न सक्नुहुन्छ, बट मेरो बारेमा चाहिँ स्योर नै हो।
उहाँलाई नि देख्न सक्नुहुन्छ।
Right of the temple, Prabhat
The winner of Zoom is Prabhat Basnet with 52.65 seconds. Clean win. Winner of Zoom Off 250, Prabhat Motomaniac. With 52.65 second clean win. Give me third position with 54.76 seconds is seventh gear Nepal Keshav Gautam.
Another example of when you put in pure hard work and dedication in the track, you come at the top.
Okay, that's Keshav Gautam. Seventh gear Nepal Keshav Gautam.
First आउनेको 53.45 So yeah, it's none other than Mr. Manish Gurung. Mr. Manish Gurung.
On the second position secured.
Alright, this guy, before I say the name, म एउटा शब्द भन्छु, the most disciplined rider. नाम चाहिँ भन्दैन अझै पनि। So one of the most disciplined riders we've seen in the track. A guy who represented Nepal in India and came in second.
This guy has represented Nepal in India and made Nepal proud and making us proud here still.
थाकेँ यार म त एकछिन। आइज एकजना। होइन, एकजना मात्रै हो, एकछिन बस। कोही होइन अरू, एकजना मात्रै समात। यहीँ मात्रै घुमाउने होइन है। पुगेपछि पुग्यो भने पछि पुग्यो भने मजा आयो, दामी। पुगेपछि पुग्यो भने ल भयो त, ल भयो ल। खै thank you भन। ल फाइनल्ली है म चाहिँ थर्ड भएँ, रेस चाहिँ सकेको अवस्था छ। अब यहाँबाट हामी टक्क लाएर आज घर जान्छौँ। यो रेस चाहिँ मेरो, यो विन चाहिँ मेरो ममको लागि डेडिकेट होइन। आज मेरो मम्मीको बर्थडे थियो। तपाईँलाई एकदम धेरै धेरै जन्मदिनको शुभकामना मम्मी। मम्मीले क्या सपोर्ट गर्नुहुन्छ मलाई, जहाँ जाँदा चेन लुपहरू हालिदिने क्या, अब यस्तो सपोर्ट गर्नुहुन्छ। सपोर्टको चाहिँ आज फर्स्ट आउनुपर्ने थियो, अलिकति 4-5 सेकेन्डले गर्दा हो, अलि लास्ट क्लोज कलै थियो क्या। अनि त्यही नै आफ्नो बेस्ट दिएँ, थर्ड आएँ, त्यही हो। Mummy happy birthday to you फेरि पनि। अनि डट टेम्पलको दाइहरूलाई एकदम धेरै धेरै धन्यवाद। म एक हप्ता आएर मैले चलाएकै थिएन, एक हप्ता आएर डट टेम्पलमा सिकेर थर्ड पोजिसन सेक्योर गर्नु भने नि राम्रै हो। अब एक हिसाबले खुसी पनि छु, अर्को हिसाबले खुसी पनि छैन। फर्स्ट आउनु भनेको फर्स्टै हुन्थ्यो, अब थर्ड आएँ, अब के भन्नु, अब ठिकै छ। I'm happy, thank you so much सबैजनालाई। डट टेम्पलबाट यति धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद।